पानी, पोखरी र पँधेरो आदिवासी ताजपुरियाहरूको सांस्कृतिक जीवन हो। एउटा भनाइ नै छ, जहाँ पोखरी हुन्छ त्यहाँ ताजपुरियाहरूको बास हुन्छ। मोरङ जिल्लाको सुनवर्सी नगरपालिकामा पनि ताजपुरियाहरूको बसोबास छ, जहाँ ताजपुरिया लगायतको साझा तीर्थस्थलका रूपमा सुनवर्सी नामक प्राकृतिक पोखरी परापूर्वकालदेखि अस्तित्वमा रहेको छ। स्थानीयले संरक्षण गर्दै आएको यस पोखरी र ताजपुरिया जातिको संस्कार र संस्कृतिसँग जोडिएको छ।
यो पोखरी परापूर्वकालदेखि नै यो पोखरी उत्पन्न भएको हो र अहिले यसलाई प्रमोट गरेर यसलाई अहिले बनाइएको छ र यो पोखरी हाम्रो आदिवासीमा पर्ने जातिहरूको लागि यो अति आवश्यक पोखरी हो। यो पोखरीले परापूर्वकालदेखि हामीले त्यो चाहिँ भोग्न सकेनौँ र हाम्रा बाजे बज्यैहरू यहाँ आएर यो पोखरीमा कुनै पनि कार्य, बिहेबारी, मरिमराउ कुनै कार्य गर्नुपर्दाखेरि यहाँ आएर आराधना गर्नुहुन्थ्यो।
त्यति मात्र होइन, जितुवा पाउन अर्थात् पर्वमा घर घरमा पोखरी निर्माण गरी माछा छाड्ने परम्परा पनि रहेको छ।
घरको आँगनमा पोखरी सानो बनाएर अनि त्यहाँका गाउँ समाजले त्यो पोखरीको माछा कसरी चोर्न सकिन्छ भनेर त्यहाँ बल्छी थापेर राति पुजारीले बसिरहन्छ र त्यसको आँखा छेलेर हो सर समाजले त्यो माछा, त्यो मुङ्ग्री माछा चाहिँ निकाल्नुपर्ने हो। त्यो प्रथा भएको नाताले र पोखरीहरू के अरे विनाश हुँदै गयो, आर्थिक कमी कमजोरीले मेटाउँदै गयो, हो समापन भयो। र अहिले तत्काल ती कार्यहरू गर्नुको लागि हाम्रो माछा अति आवश्यक छ, मुङ्ग्री माछा। त्यसले अहिले हामीले आफ्ना जसको गच्छ छ त्यसले आफ्नो घरको छेउछाउमा करेसाबारीमा होस्, अनि अन्य अलिकति प्राप्त खाले जग्गा छ भने त्यसभन्दा हटाएर पोखरी खनेर ती मुङ्ग्री माछा र अन्य माछाहरू पनि पालन पोषण गर्ने अवस्था अहिलेको वर्तमान अवस्थामा छ।
यस कथनले पनि ताजपुरियाहरूको जीवनशैली जलवायु मैत्री देखिन्छ। जल, जमिन र जङ्गलको संरक्षण तथा स्वच्छ वातावरणको पक्षमा सदियौंदेखि ताजपुरियाहरूले यस धरती जोगाउने अभियानमा आफ्नो परम्परागत ज्ञानको उपयोग गरिरहेका छन्। उनीहरूको बसोबास स्थल तथा रहनसहन पनि वातावरण मैत्री रहेको छ। ताजपुरियाहरूको परम्परागत घरमा भान्साघर फरक हुन्छ, जसलाई भन्सी भनिन्छ भने सद्री घर अर्थात् मूल घर फरक हुन्छ। यसैगरी गाई, भैँसी, बाख्रा लगायत पशुपक्षी पाल्ने घरहरू पनि अलग हुन्छ। राम्रो सरसफाई र अन्न राख्ने भकारी सहितको घर ताजपुरिया पहिचान सहितको घर हो। घरको वरिपरि आँप, लिची लगायत फलफुलको बगैँचा हुनु ताजपुरियाहरूको परम्परागत शान हो। तर पछिल्लो समयमा यस प्रकारको परम्परागत घरहरू हराउन लागेका छन्। जताततै परम्परागत घर मास्दै कङ्क्रिटको घर ठड्याउने उपक्रम बढेको पाइन्छ। परम्परागत ज्ञानकै सन्दर्भ ताजपुरियाको परम्परागत सिप पनि मर्दै गएको छ। कपडा तथा झल्ला बुन्ने सिप जो पुस्तौँदेखि चल्दै आएको थियो, अब थोरैमा मात्र बाँचेको छ।
सबैजना रोप्न छोडिसकेको छ, महँगी भएको छ। कतिपल्ट गोर्नुपर्छ, काट्न, झार्न, गोर्न सबै थोक महँगी भएर यो पटुवा पनि धेरै महँगो छ। यो हामीलाई यो काम गरेर नि अलिअलि सहयोग जुन आइरहेको थियो, जुन बच्चाहरूलाई बेचेर कहिले खाँचो भएको बेला सागसब्जी किन्ने पैसा अनि अरू कुनै किनमेल गर्नलाई सहयोग भइरहेको थियो, त्यो चाहिँ अहिले हामीलाई धेरै गाह्रो हुन्छ यो पटुवा यो कामले गर्दाखेरि अहिले हामीहरूलाई।
यसरी नै चामल भुटेर मुरै बनाउने सिप पनि बजारसँग प्रतिस्पर्धा गर्न नसकेर मासिएर गएको छ। यो सिप जान्ने मानिस पनि समाजमा केही मान्छे मात्र बाँकी छन्। यो प्राकृतिक जीवन र प्राकृतिक वातावरण परिवर्तन केवल आवरणको परिवर्तन मात्र होइन, संस्कृति र बाँच्ने शैलीको पनि लक्ष्य हो। पूजा गरिरहेका पोखरीहरू एकाएक सुकेका छन् र नदीहरू हराएर बगरमा अनुवाद भएका छन्।
ताजपुरिया रहेछ भने बढी मात्रामा खोलाको छेउछाउमा बसोबास गर्ने हो। सहर बजारमा त्यसरी बसोबास नगरी खोलामा जङ्गलमा बसोबास गर्ने चाहिँ हाम्रो ताजपुरियाको रहेको हो। अब अहिले जङ्गलमै थियो, त्यो जङ्गल पनि अहिले विनाश भएर गएको छ र खोलाकै छेउमा हाम्रो ताजपुरियाहरूको बढी मात्रामा जति छन्, बक्रा खोला, रत्त खोला, यसरी उता कन्काई झापातिर कन्काईको खोलाको छेउछाउमा बस्ने ताजपुरियाहरूको जातिको बसोबास बढिरहेको छ गाउँहरू।
र आज अनि त्यो खोलाले आयो भने खोलाले पनि बढी पानी लगेर बगाइदिने, घर डुबान गरेर पनि समस्या पारेको छ, पीडित बनाएको हुन्छ। अर्को त्यसले गर्दाखेरि अब अर्को कुरा यहाँ अहिले पानी अब सिँचाइसँग सम्बन्धित त्यो सिँचाइ पनि छैन, अरू त्यसरी प्रभाव पारेको छ। र यो खोलाको तटबन्धनले गर्दा पनि जुन हाम्रो नुहाउने जुन घाट भन्छौँ त्यो घाटहरू पनि अहिले त्यो एकदम भेटिँदैन। त्यो घाट खोज्दा खोज्दा पनि भरे तटबन्धनले गर्दा पनि अहिले अब संरक्षणको लागि पनि सरकारले त्यसरी राज्यले गरेर पनि त्यो अवस्थालाई पनि जुन किसिमले हामीले त्यो पनि छैन।
यो क्षति केवल प्राकृतिक होइन, यो सांस्कृतिक, भावनात्मक र मानवीय क्षति पनि हो। यसैले वातावरण जोगाउनु प्रकृतिसँगै आदिवासीको संस्कृति र सभ्यता पनि जोगाउनु हो।